सुन्नु न, सुन्नु त लगाम त सुन्नु न, त सुन्नु न, त यो धरती त अहिलेसम्म रोकेका छौँ, भोलिको दिनसम्ममा एसपीपी पास गर्ने बित्तिकै त यो धरती हाम्रो, सुन्नु न, यो धरती हाम्रो हुँदैन।
भएन बोलीमा। तपाईँले अस्ति भन्नुभयो होइन, यो धरतीमै बस्दिनँ म, होइन तपाईँ धरतीमै हुनुहुन्छ सर। अनि तपाईँले भन्नुभयो बालेन शाहले जित्यो भने यो धरतीमा बस्दिनँ भन्नुभयो तपाईँले, होइन र?
एसपीपी पास गर्ने बित्तिकै, एसपीपी पास गर्ने बित्तिकै यो धरती हाम्रो रहँदैन।
तपाईँले बोल्नेको टुङ्गो लाउनुहोस् एकचोटि रवि सर, तपाईँले बोल्नेको टुङ्गो लाउनुहोस् होइन, भन्नु त यो धरतीमै रहँदैन भन्नुभयो होइन बालेन शाहले जित्यो भने।
सुन्नु न यता, सुन्नु न, त्यो अब तपाईँको एआईबाट बनाउँछन् भिडियो, कहिले केपी बाला काँधमा हालेर कुदेको देखाउँछन्, कहिले हस्पिटलमा लगेको देखाउँछन्, कहिले रवि लामिछाने रवि चुडाललाई गु खुवाउँदै गरेको देखाउँछन्। अनि सुन्नु न, सुन्नु, त्यो एआईलाई गएर सोध्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, त्यो एआईबाट सुन्नु, त्यो एआईलाई सोध्नु कसले बनाए ती भिडियोहरू।
तपाईँले भन्नुभयो भने गु खान्छु, बालेनको गु खान्छु भन्नुभयो होइन, खोइ त बालेन शाहले जितिसक्यो, गु खानु पर्छ तपाईँले, गु खानु होइन सर, गु खानु के पहिला तपाईँले भन्नुभयो होइन त्यो गु खान्छु भन्नु।
सुन्नु न, कहाँ भनेको छु मैले? तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु, जसले सोधेको थियो।
अगाडि बसेर यही मिडियाको अगाडि बसेर खानुहुन्छ।
यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि। रवि लामिछानेले हिजो तपाईँको 100 जना मान्छे म 100 दिनमा ल्याउँछु भनेर भन्थ्यो नि त, उसलाई गु खुवाउनु न, तपाईँ किन खुवाउनुहुन्न?
उसले खान्छु भनेकै छैन, तपाईँले त भन्नुभयो म खान्छु।
त सुन्नु न यता, उसले के भनेको छ उसका शब्द सुन्नु न तपाईँ। 100 दिनभित्रमा सबै नेपाली विदेशीमा रहेका नेपाली नेपाल ल्याउँछु भनेर त्यसलाई गु खुवाउनु न गएर। तिनलाई पो खुवाउने हो त गृहमन्त्रीलाई। म त एउटा नागरिक हो त, तपाईँ मलाई के गु खुवाउन आउनुभएको त?
नागरिकले जे पाए त्यही भन्नु मिल्छ?
नागरिकले हिजो जे पाए त्यही गर्न त्यो राष्ट्रिय झन्डा ओढेर किन सिंहदरबार आगो लगाए, किन बालुवाटार आगो लगाए, किन संसद भवन आगो लगाए, किन बालुवाटार आगो लगाए, किन?
त्यसो गम्भीर आरोप लगाउनु पर्छ सर। आरोप कसले जलायो तपाईँलाई थाहा छ?
8800 वटा भिडियो हामीसँग छन्।
त्यो त बीबीसीले न्युज निकालिसकेको छ, तपाईँ भन्नुहुन्छ बीबीसीले के निकाल्यो त्यो न्युज?
र त्यो सिंहदरबार, सुन्नु न, एकछिन सुन्नु न, सुन्नु न, सिंहदरबार वरिपरि 200 मिटरसम्म को आयो र को गयो भन्ने ती सीसीटीभी फुटेज पनि हामीसँग छन्।
छन्, देखाउनुहोस् न त त्यसो भए सिंहदरबार जलाउने को देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, अनि भिडियो देखाउनु न त।
कसले के बोल्यो, कुन मान्छेले गुलेलीले हानो, त्यो त तपाईँहरू मिडियाले देखाइसकेको छ त। हामीले त्यो भिडियो हटाएको छ, हामीले सेभ गरेर राखेको छ त।
कसले हटायो?
अनि सुन्नु न, सुन्नु न, तपाईँहरू नै कुद्नु हुँदैछ त, ओइ ओली तेरो देश सिद्ध्याए भन्दै तपाईँहरू खिच्नु हुँदै थियो, अरूले बोल्दै थिए।
हामीले देख्न नपाए कसले हटायो, कसले हाल्यो?
ओलीको मात्रै त देश थिएन नि त यो। नेपाली झन्डा ओढेर यो देशलाई आगो लगाउने अपराधी लुसिफर आतंकवादीहरूलाई म एउटा नागरिक भएर सम्मान दिनुपर्ने मैले? गु त यिनले ट्रम्पको खाए, गु त यिनले दलाई लामाको खाए, अब अलिकति मेरो खुवाउँछु यिनीहरूलाई म। बुझ्नुभयो नि तपाईँले?
ए तपाईँले उल्टी खुवाउने गु उनीहरूलाई।
सुन्नु न, त्यो मैले त्यही बोलेको थिएँ, मलाई उल्टो बनाएर एआईले बनाइदियो। बोलेको त मैले त्यो थियो नि त।
यो के हो यो कुरा नचबाउनु, ढाँट्न मिल्दैन सर, नढाँट्नुहोस्, तपाईँ ढाँट्नु ढाँटै हुनुहुन्छ।
सुन्नु न, यो केही होइन, यो एआईको कयामत हो। सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु न, तपाईँहरूले मलाई जति घेरे पनि नि, म भनेको एउटा कस्तो भने जिउँदो बाघ हो, म वान म्यान आर्मी हो, कसैले सञ्चालित भएर म चलेको हुँदैन।
तपाईँ डन हो, तपाईँ डन हो, दादागिरी देखाउनु तपाईँले यहाँ
म जहिले पनि आएको छु, मेरो निर्णय बोकेर आएको छु, संविधानभित्र बसेर बोलेको छु। अनि हिजो ती हाम्रा आर्मी पुलिसका ओके टोके पुगेर बोल्ने गजेडीको हुन्,
गजेडी भन्न मिल्दैन सर।
के हुन् त ती? ड्रग्स गजेडी होइनन् तिनीहरू। तिनीहरू भनेका चाहिँ तपाईँका ती भ्याट ट्याप खाने, बिहोसमा रहने केमिकल खानेहरू। गाँजाहरू त राजनेताहरूले खान्छन्, गाँजाहरू त हाम्रा बाबुबाजेले खान्थे, जडीबुटी हो त्यो। यिनीहरू गाँजा खाएका भए यो लेभलमा पुग्दै पुग्दैन थिए। यिनीहरू त विदेशबाट आएका केमिकलहरू, आइसहरू खाएर चाहिँ तपाईँको पुलमुनि बसेर लतालिङ्ग भएर यहाँबाट फिज निकालेर देश आगो लगाएको होइन राष्ट्रिय झन्डा ओढेर। तपाईँहरूले कसरी भन्नुहुन्छ? हिजो तपाईँहरू नै खिचेर देखाउने सिंहदरबार जलाएको, बालुवाटार जलाएको, यो देश जलाएको। आज आएर तपाईँले त्यो भिडियो कहाँ छ भन्दा तपाईँसँग हुन सक्छ नि त्यो भिडियो। भोलि तपाईँले निकाल्नुपर्छ त्यो भिडियो, पत्रकारले निकाल्नुपर्छ त्यो भिडियो।
तर तपाईँले पनि ढाँट्नु भएको छ क्या सर।
सुन्नु न,
तपाईँले के भन्नुहुन्छ, 24 गते नआएको भए 23 गते आउँदैन थियो भन्नुभएको थियो होइन?
सुन्नु न, सुन्नु, मैले भन्न खोजेको सुन्नु न, सुन्नु, होइन होइन, 23 र 24 सुन्नु न, 23 गते ती बच्चा कसले लगो त्यसको पनि छानबिन हुनुपर्छ।
पहिला सुरु 24 आएको अरे, अनि 23 आयो अरे, त्यही भन्नुभयो नि तपाईँहरूले। मान्छेले उल्लु बनाउनु पाइँदैन क्या सर।
सुन्नु न, उल्लु गुल्लु यहाँ कोही बन्दैन यो डिजिटलको जमानामा। सुन्नु यता, उल्लु त एआईले बनाउँदैछ हामीलाई। सुन्नु यता, मैले के भन्दैछु, ती बच्चा कसले लगो, ती 17 जना बच्चा कसले मारो, तिनले न्याय दिनको लागि सिर्फ एमाले दिने हो, यो घन्टेले दिने होइन।
एमाले दिन्छ न्याय,
मार्ने त घन्टी तोसीमा कार्की जस्ता हुन्। सुन्नु न एकछिन, होइन, कसले दिन्छ त न्याय?
एमाले न्याय दिन्छ?
अहिलेसम्म कसले दिँदै आएको छ? राणाहरूलाई लखेटेर तपाईँलाई स्कुलसम्म पुर्याउने, तपाईँका बाबुआमालाई स्कुलमा पुर्याउने यही पार्टी होइन? बाबुआमाले जन्माए बाबुआमै बिर्सिदिने, कसले जन्मायो भन्दा आकाशबाट झऱ्यो भनिदिने तपाईँ अहिले आएर।
तर तपाईँका बात यति बेला पक्राउ पर्दैछन्, के भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँका सुन्नु, सुन्नु न, सुन्नु, कसले कार्की आयोगले त भनेको छैन, पत्रकारले भन्दैछ।
केपी शर्मा ओलीको पक्राउ होइन, कार्की आयोगको पनि यही कुरा आउँदैछ।
कार्की आयोगले भन्नु पर्यो नि त।
अब हेर्नुहोस् न,
अनि 23 गतेदेखि नै केपी ओलीलाई पक्रिने भनेर मिडिया 99% मिडिया खालि केपी ओलीलाई पक्रिने भन्दै हिँड्दै थिए। अहिले त यहीँ हुनुहुन्छ त फेरि महेश बस्नेतलाई पक्रिने भन्दै हिँड्नुभयो तपाईँहरू। खै 4 महिना भयो पक्रिनु भएको छैन त।
अब पक्रिनु छ कि बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै केपी शर्मा ओली पक्राउ रे,
अब हामी त्यतातिर नजाउँ। अब घन्टेले बहुमतको सरकार ल्यायो।
साँच्चीकै हो?
सुन्नु, अब हामी केपी ओलीतिर जाने होइन, महेश बस्नेततिर जाने होइन, अब घन्टेको घन्टा ठोक्ने हो। सुन्नु, सबैभन्दा पहिला 100 दिनभित्रमा काम गरेर देखाउनु पर्यो।
म ठोक्न सक्नुहुन्छ घन्टा?
सुन्नु न, सुन्नु न, सुन्नु, यो सरकार चाहिँ कहिले बन्ने, कहिले बन्छ त सरकार?
सक्नुहुन्छ यो सरकारलाई, अब बन्ने सरकारलाई, एकलव्य सरकार अब भन्छ। अब हेर्नु न, अब 2-4 दिनमा त सुन्नु लाग्छ।
सुन्नु न, सुन्नु, ठिक छ, भनेको दिन बनाउला, को प्रधानमन्त्री भन्ने त्यो दिन पनि प्रधानमन्त्री भएका दिन थाहा हुन्छ।
किन रवि लामिछानेको त्यत्र मुद्दा छन् भनेर तपाईँले बन्दैन भन्नुभयो हो?
सुन्नु सुन्नु न, सुन्नु, म तपाईँलाई भन्दैछु, अब भ्रष्टाचारीलाई पक्ड्न सबैभन्दा पहिला रविलाई पक्रिनुपर्छ। रवि प्रधानमन्त्री भयो भने बालेनलाई पक्ड्नुपर्छ, बालेन प्रधानमन्त्री भयो भने रविलाई पक्ड्नुपर्छ। यी दुईटै प्रधानमन्त्री बन्दैनन्। सुन्नु यता मेरो त्यो सुन्नु न, त्यो टिकटक र फेसबुकमा बनाउनु भयो, रियल बनाएर देखाउनु न।
साँच्चीकै बन्दैनन्। बालेन शाह त प्रधानमन्त्री बन्दैछन् त, अब सबैले भनिरहेका छन्।
सुन्नु यता, सुन्नु न, यता सुन्नु न, त्यो बोतल फेरे पनि नि त्यो रक्सी पुरानै छ क्या भित्र।
अनि चुनाव कसले जित्यो? रासोपाले जित्यो होइन?
सुन्नु यता मेरो कुरा, मैले तपाईँलाई के भन्दैछु भने सबैभन्दा पहिला अब केपी ओली कस्तो, शेरबहादुर कस्तो, काङ्ग्रेस कस्तो, एमाले कस्तो होइन, जादु गरेर होस् टुनामुना गरेर जिते नि त भोट त हामीले त मान्नु पर्यो नि त।
ए जादु चुनाव गरेका भनेर के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न, सुन्नु, त्यो मात्रै होइन, के के गरे त्यो समयले निकाल्छ, विज्ञहरू यसका खोजीमा लागिसकेका छन्। मैले तपाईँलाई के भन्दैछु भने अब घन्टे घरमा जाने हो, यी घन्टेले जहाँबाट चुनाव जितेका छन् सोध्ने हो प्रश्न। के सोध्ने भने अब 100 दिनभित्रमा विदेशी नागरिक हाम्रा जुन नेपालीहरू विदेशमा छन् 100 दिनभित्रमा ल्याउनु पर्यो।
के सोध्नुहुन्छ? ए
जुन फाइनेन्समा लुटिएका जनता छन् तिनलाई 100 दिनमा क्लियर गर्छु भनेको छ यिनीहरूले, भोट माग्दा त्यसरी मागेको छ।
ए
अनि हामीलाई स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। अब मेरी छोरीको आगो लागेका दिनदेखि अहिलेसम्म मेरो पसलै सबै खाइदिए भने मेरो छोरीको 3,97,000 उठ्यो, तपाईँको छोरीको कति उठेको होला, उताको छोरीको त्यो बिल तिर्दिनु पर्यो। अब मुखले मात्रै भनेर भएन। अहिलेसम्म नेकपा एमाले नेपाली काङ्ग्रेसलाई यो
भनेपछि बिल तिर्दियो भने तपाईँ चाहिँ घन्टी ग्याङसँग सहमति हुनुहुन्छ?
अनि हामीले हाम्रो शासकले गर्नुपर्ने काम त्यही होइन र, घन्टीसँग जानुपर्छ र ऊ त शासक हो नि त। अब शासकले राजनीति भनेको के हो त? राजनीति भनेको केलाई भन्छ त? तपाईँलाई थाहा छ यो कुरा? राष्ट्रियता केलाई भन्छ? यिनीहरूसँग त्यो तिनटै चिज छैन, त्यही भएर यिनीहरू राज गर्न आएका हुन्, नीति हामीसँग छ भनेको छ। मैले सुन्नु यता, मैले तपाईँहरूलाई के भन्दैछु भने घन्टेहरूले अब पहिला यिनीहरूले चुनाव जिते, अब भरे भोलि सबै कुरा क्लियर हुन्छ, यिनी सरकार बनाउन्, हामीलाई खुसीको कुरा हो। र यो देश सुन्नु न, भ्रष्टाचारीको अन्त्य गर्नको लागि पहिला त रविलाई हाल्नु पर्ला नि त जेलमा, फेरि समस्या त यहाँ छ।
तपाईँ खुसी त हुनुहुन्छ नि होइन? अब आउने सरकारप्रति चाहिँ रवि जेल जान्छ भने
आफै भ्रष्टाचारी छ, कुन चाहिँ भ्रष्टाचारीलाई पकड्छ घन्टे ग्याङले भन्नु त तपाईँ?
अब भ्रष्टाचार चाहिँ कसरी भए?
अब मुकुल ढकालले त एक वर्ष अगाडि नै भनिदिएको छ, त्यो कुरा अहिले लागू हुँदैछ। हामीले भनेका कुरा अहिले लागू हुँदैछन् भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन, पेनको मसी र नमस्कारले आउँछ। घन्टेको जस्तो देश जलाएर आउँदैन है। फेरि सुन्नु होला, यिनका आमा बाबुले बनाएको देश होइन, हामी पनि छौँ नि यो देशमा। फेरि एक्लै लड्छ रवि चुडालले घन्टे ग्याङसँग, लड्दै आएको पनि छ। सुन्नु यता, सुन्नु, लडिराखेको छु त, लडिराखेको छु।
सक्नुहुन्छ तपाईँ लड्न? कसरी लड्नुहुन्छ तपाईँ? सक्नु दम छ
जसरी उनीहरू लडेका छन् म त्यसरी लडेको छु, उनीहरू जसरी लडिरहेछन् म त्यसरी लडिरहेको छु, तर उनीहरूको जस्तो आगो चाहिँ लगाएको छैन नि त हामीले।
तपाईँ चाहिँ लडी बजाउनु भएको छ।
फेरि आगो लाउने दिन आयो भने नि यिनीहरूका कठरामा पक्रेर नाकबाट पिप निकालिदिन्छौँ हामी। फेरि हामी त्यति ल्याकत राखेर हिँड्छौँ, हामी एउटा देशभक्त नागरिक हो, हामीलाई चलाउने कोसिस नगर्दा हुन्छ कुनै पनि माइका लालले।
त्यस्तो दम छ तपाईँसँग?
सुन्नु यता, सुन्नु, गुन्डागर्दी तपाईँको रवि गर्दैछ, तपाईँको बालेन शाह गर्दैछ, आतंककारी त ती हुन्, गुन्डा ती हुन्, हामी हौ गुन्डा।
तपाईँ त गुन्डागर्दी गर्दै हुनुहुन्छ त। कसरी?
कसको बाउको के खाइदिएको छ मैले? कसले मलाई एक छाक चामल ल्याएर दिएको छ? कसका घरमा गएर चोरी, मैले भाटबडी लुटेको छु, मैले ब्याङ्क लुटेको छु।
यति बेला हामी माझ हुनुहुन्छ देशभक्त रवि रत्न चुडालजी हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
एकदम सम्पूर्ण मिडिया दाजुभाइलाई हृदयबाट नमन छ।
सर, आराम त हुन्छ,
म त आराम जहिले पनि हुन्छु, मुख जहिले हाँसिराखेको हुन्छ मेरो, मान्छेले आरामै देख्छन् मलाई।
तर यति बेला तपाईँ रुनुपर्ने अवस्था आएको छ।
किन रुनु मैले?
झापामा त लजास्पद हार भयो होइन तपाईँको?
2052 सालमा अहिले जुन जेनजी भनेर सडकमा निकाल्यो नि, डिजिटल जेनजी, त्यतिखेर जङ्गली जेनजी हामीलाई निकालेको थियो प्रचण्डले। त्यतिखेर त माओवादीसँग फाइट एक्सन गरेर आएका मान्छे हाम्रा घर जलाए, त्यतिखेर हामीलाई पढ्न दिएनन् भने तिनीहरूसँग लडेर आएका हौँ। ती दक्षिणपन्थीबाट निक्लिएका उग्रपन्थीहरूको न कुनै भिजन हुन्छ, कुनै नेतृत्व हुन्छ, ती आगाका झिल्कासँग हामीलाई कुनै टेन्सनै छैन नि।
तर तपाईँका बा केपी शर्मा ओली सबका बा होइन, तर यति बेला लजास्पद हार हार्नु परेको छ होइन, बेहोर्नु परेको छ होइन?
केपी बा, सबका बा केपी बा। त्यो केपी बाले हारेको होइन, त्यो पार्टीले हारेको होइन, होइन, त्यो जनताले हारेको हो।
कसले? बाले हारेका होइनन्? कसरी जनताले हारे?
किन हारेको हो भने एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने राष्ट्रियता र आफ्नो धर्म संस्कृति बचाउने नेता मात्रै राजनेता बन्छ। केपी शर्मा ओलीजीले जतिचोटि उहाँ राजनीतिमा, उहाँले दुःख त धेरै बिहोर्नु पर्यो राजनीतिमा होइन, तर केपी शर्मा ओलीजीले 74 साल पछाडि एउटा ठुलो पदमा बस्नुभयो। त्यो पदमा बसेदेखि पश्चिमी मुलुकहरूले उहाँलाई रुचाइरहेका छैनन्, किनभने उहाँले जहिले पनि राष्ट्रियको हितमा काम गर्नुभयो।
खै त देखिएन सर, राष्ट्रको हितमा काम गरेको देखियो अहिलेसम्म?
सुन्नु न, त्यो
कि जनताले चाहिँ किन रासोपालाई रुचाए, किन भोट उनलाई दिए त? त्यसो भए घन्टीलाई किन रुचाए?
डिजिटल भिखारीहरूले कहिले पनि विकास हेर्दैन, यो बुझ्नु होला। डिजिटलमा खेल्ने मान्छेले कहिले विकास हेर्दैन। हिजो हामी भुटेका मोकै र भुके चप्पल लगाएर हिँड्ने मान्छेहरू हौँ, तिनका सन्तान हौँ। 10 वर्षमै यत्रो विकास तपाईँले देख्नु भएन। तपाईँ हिजो झापा जानुभयो, जुन रोडमा उभिनु भयो त्यो नेकपा एमालेको केपी शर्मा ओलीको नाम आउँथ्यो।
अनि विकास देखेको भए चाहिँ किन विरोध गर्न लाग्यो त के मान्छेहरू चाहिँ, जनताहरू?
त्यो छेउमा हस्पिटल, सुन्नु न, त विकास त प्रचण्डकी छोरीले चितवनमा गरेकी थिइन्, डाक्टर सुनिल शर्माले लाखौं मान्छेलाई ल्याएर फ्रीमा दबाई गरिदिएका थिए। अनि त्यो विकास हेर्ने हो भने, लोकप्रिय हेर्ने हो भने कुलमान घिसिङलाई पनि त हराए नि। भने डिजिटल भिखारीहरूले विकास हेर्दैन। डिजिटल भिखारीहरूले कहिले पनि मैदानमा हेरेको हुँदैन नि त, त्यो डिजिटल क्यामेराभित्र मात्रै हेरेको हुन्छ, बाहिर निक्लेका हुँदैन।
होइन, कुलमान घिसिङले त गल्ती गर्नुभयो नि त, मिल्न सक्नु भएन उहाँहरूसँग।
टोकाले थुनेको, सुन्नु न, पिंजडाभित्र राखेको सुँगाले संसार हेर्न पाएको हुँदैन क्या। अनि त्यसलाई फुत्त छोडिदियो भने त्यसले संसार बढीबढी गरेर आउँछ क्या। त्यो भएको कारणले भूकम्प जान्छ नि, जाँदा त केही खुत्तिँदैन भने आउने भूकम्पले केही पनि खुत्याउँदैन।
तर तपाईँहरू त रुनुपर्ने अवस्था आएको छ, धुर धुर रुनु भएको छैन यति बेला।
रुनु चाहिँ किन हामी? सुन्नु न, हामी त खुसी छौँ।
किन खुसी हुनुहुन्छ?
हिजो देश जलाउनेहरूलाई एकै ठाउँमा राखेका छौँ। हिजो यो देशका संरचना जल्नेलाई हामीले सभासद बनाएका छौँ, माननीय बनाएका छौँ।
त फेरि कसले जलायो?
अब लगेर सिंहदरबारभित्र हुल्चौरा हातकडी पनि लगाउँछौँ हामी।
कसले जलायो? जलायो चाहिँ कसले?
बालेन शाहले, रवि लामिछानेले, तोसीमा कार्कीले।
हे बालेन शाहले जलाएको भए तिनलाई भोट हाल्थे, तिनलाई जिताउँथे बालेन शाहलाई?
सुन्नु न यता, मैले के भने डिजिटलद्वारा गरिएको भोट हो यो। नेपाली जनताको इच्छा र नेपाली जनताको इच्छा बमोजिमको चुनाव होइन यो। 84को चुनाव 82मा ल्याएको छ। यो त युएसए को काम हो नि, अमेरिकाको काम हो नि, बालेन शाहले जितेको होइन नि।
कसरी भन्नुहुन्छ फेरि यो हिसाब काम हो भनेर?
त मैले भन्नुपर्छ र सुन्नु न, मैले भन्नु, सुन्नु न, प्रुफ त सुन्नु न।
प्रुफ देखाउनुहोस् न सर, प्रुफ छ, प्रमाण छ, अमेरिकाको के अरे एजेन्ट हो भनेर तपाईँले भन्नुभएको छ नि होइन?
त हिजो अमेरिकाको राजदूतले के भनिदियो भने तपाईहरूलाई कुनै पनि सुरक्षा थ्रेट भयो भने आधी सुरक्षा हामी दिन्छौँ भनेर भनिदिइसक्यो, पहिलो नम्बर कुरा। र अमेरिका यहाँ छिर्नुको कारण चाइना र इन्डिया, फेरि तिब्बत। सुन्नु यता, एउटा भू राजनीतिको चपेटामा नेपाली जनता परेका हुन्। हिजो 52 सालमा प्रचण्डले माओवादी पार्टी खोल्दा पनि हामी भू राजनीतिकमा फसेका थियौँ, देशै माओवादी भएको थियो। बहुमत त बीपीले 2015 सालमा ल्याएका थिए, नेकपा एमालेको 4 सिट आएको थियो। त्यसपछि प्रचण्डे आयो, प्रचण्डले 28 सिटमा झारेको त्यो भित्तामा पुर्यायो भने आज आफै सखाप भयो। भने यी आगाका झिल्का यी परालका ढेडीमा आगो लगाए जस्तै हामीलाई ठुलो टेन्सन छैन। हामीलाई के खुसी लाग्छ भने जे जे भाइ बहिनीहरूले राजनीति सिकेका छन्, अब बुझ्दैछन्, सबभन्दा सुनौलो मलाई चाहिँ खुसी, र उनीहरूले आफ्ना नेता पनि चिन्ने समय आएको छ। सुन्नुहोला, अब भन्नु घर घरमा गएर 100 दिनमा विदेशमा रहेका नागरिक सबै नेपाल ल्याउने योजना छ। यो त रविले पहिला भन्यो त टिकट काटेर आउन भने सोद्धाखेरि। अनि प्रत्येक ठाउँमा गएर फुटबल ग्राउन्ड, क्रिकेट स्टेडियम, सुन्नु नि फेरि यिनले गरेका, अनि फाइनेन्स क्लियर। त फाइनेन्स कसरी क्लियर हुन्छ? सबै रासपासँग छ लुटेराहरू, क्लियर कसरी हुन्छ?
के भन्नुहुन्छ तपाईँ? कसरी लुटेर भए?
अनि सुन्नु न, 1,03,97,000 रुपियाँ, सुन्नु सुन्नु, 3,97,000 रुपियाँ मेरी छोरीको कलेजमा तिर्न बाँकी छ, रासपाले तिर्दिनु पर्यो, मेरा छोरी फ्रीमा पढाइदिनु पर्यो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी कसरी लुटेर भयो भन्नुहोस्, प्रमाण देखाउनुहोस्। आहा, कसरी तिर्छ भने रासोपाले?
होइन भने रासपाको रवि र बालेन शाहको किलकिलेमा पकडेर पनि म तिराउँछु।
तपाईँ के कुरा गर्दै हुनुहुन्छ? रासोपा कसरी तिर्छ?
पहिला नम्बर कुरा
तपाईँले बालेन शाह जस्तो काम गर्न सक्नुहुन्छ?
अपराधी, सुन्नु न, बालेन शाहलाई टच त गर्न होइन, टच त गर्न सकिँदैन।
तपाईँले टच गर्न सक्नुहुन्छ बालेन शाहलाई? प्रधानमन्त्री प्रधानमन्त्री हुँदैछ अहिले,
मेयर हुँदा अलग्गै थियो उसको, तलमाथि झर्ने डोन पुरै, अब तलमाथि प्राइभेट थियो। अब प्रधानमन्त्री हुँदा झापाका जनताले देख्न पनि पाउँदैनन् बालेन शाहलाई।
तपाईँले फोटो खिच्न नै पाउनुहुन्न नि, तपाईँ त खिच्नै चाहँदैनन् बालेन शाह फोटो।
सुन्नु, फोटो उसलाई देख्नै पाइँदैन, ऊ त कहाँ देख्न पाइन्छ? कालो चस्मा टक्क लगाएको छ, अब 12 घन्टाको डोज हानेको छ, एक सरको दुनियाँ अर्को, भोलि उसले के बोलिदिन्छ थाहै हुँदैन उसलाई।
कसरी एक सरको के खान्छन् तिनले?
सुन्नु न, सुन्नु, देश विज्ञले सुन्नु, देश विज्ञले चलाउँदैन, देश कलाकारले चलाउँदैन, देश नाटक देखाउनेले चलाउँदैन, देश घामटले चलाउने हो।
आरोप लगाउनुहुन्छ सर। किन कलाकारको मन आउँदैन? कलाकारको राजनीति गर्छु भन्ने दम हुँदैन, उडुनी हुँदैन।
सुन्नु सुन्नु, देश भनेको घामटले चलाउने हो, देश भनेको घामटले चलाउँछ, त्यो घामट भनेका हामी हौँ। र तपाईँलाई म के भन्न चाहन्छु भने हामीले बहुमतको सरकार दिउँ, तर 2/3 त पुग्दैन नि त बालेन शाहको पनि।
दुई तिहाई पुगिसक्यो।
ए तपाईँहरू पत्रकारले पुगिसक्यो भनेर त डाटामा तपाईँ
ल तपाईँ हेर्नु भएको छैन, भर्खरै न्युज आएको छ, दुई तिहाई भइसक्यो।
सुन्नु न, सुन्नु, तपाईँले 2/3 भन्नुहुन्छ, पत्रकारले त उहाँ अस्तिदेखि केपी ओलीलाई पक्राइसके नि, पत्रकारले त क्यामेराका अगाडि बसेर पक्राइसके नि।
अब एक्लै राज गर्छ रासोपाले।
सुन्नु न, सुन्नु, त एक्लै राज गर्न त आएको नि, एक सरको दुनियाँ अर्को।
ऊ राज गर्न एक्लै आएको, तर नीति त हामीसँग छ नि त। राज पो गर्न आएको हो त, नीति कोसँग छ?
नीति देखियो त, तपाईँलाई जिताएर नीति राम्रो रहेछ।
हामीसँग छ त नीति। अब सुन्नु, राष्ट्रिय सभा कसको छ? प्रदेश सरकार कसको छ? स्थानीय सरकार कसको छ? राष्ट्रपति कसको छ? संविधान कसका हातमा छ? बालेन शाहका हातमा छ। अनि एसपीपी भनेको के हो? पहिला नम्बर कुरा यहाँ आउँछ।
ल भन्नुहोस्, एसपीपी भने के हो?
एसपीपी को फुल फर्म के हुन्छ? एसपीपीले के के काम गर्छ? पहिला हामीलाई राजसभाले त्यो अर्थ्याउनु पर्छ घन्टे ग्याङहरूले। नभए सुन्नु यता, घन्टेहरू त छ नि, अमेरिकाको घन्टा ल्याएर नेपाली जनतालाई घन्टी बनाइदिएको छ उसले।
घन्टे ग्याङ भन्नुहुन्छ तपाईँ? अहिले त घन्टे होइन,
सुन्नु, अमेरिकामा बज्ने घन्टा हो यो, त्यो पनि क्यालिफोर्नियामा बस्छ यो घन्टा। सुन्नु यता, टेक्सासमा बस्छ यो घन्टा।
कस्तो आरोप हो यो?
सुन्नु, आरोप हो यो त, रियल हो त। एउटा नागरिकलाई अगाडि राखेर इन्टरभ्यू लिँदाखेरि तपाईँ आरोप भन्नुहुन्छ भने पत्रकार कसरी गर्नुहुन्छ पत्रकारिता?
एउटा युवाले देश बनाउँछु भनेर, भ्रष्टाचार मुक्त देश बनाउँछु भनेर आएको एउटा व्यक्ति, एक्लो व्यक्ति बालेन शाह।
हिजो काठमाडौँको स्थानीय सरकार, हिजो काठमाडौँको स्थानीय मेयरको सरकार हुँदाखेरि सिंहदरबार आगो लगाइदिन्छु भन्यो बालेन शाहले। तपाईँले यो क्रस गर्नु भएन त म त कुनै सङ्घ संस्था नै छैन।
अनि सिंहदरबार आगो लगाइदिन्छु भनेको भरमा चाहिँ त्यसरी सिंहदरबार उसले जलाएको भन्न मिल्दैन सर।
तपाईँ एउटा नागरिकलाई यसरी क्रस गर्न मिल्दैन। सुन्नु न, हामीलाई यिनीहरूको सुन्नु न, हामीलाई यिनीहरूको चाँदै फुटाउनु छ।
रवि सर,
यिनीहरूको घन्टेको रियालो त हामीले निकालिसक्यौँ, त्यो माथि झुन्डियाको मात्रै छ। सुन्नु यता, अब यिनीहरू हेर्नु, यिनीहरू सयौंको कुरा सुन्नु न, सुन्नु न, हरेक बोलीमा हामीले आफ्नो कामहरू पुरा गरेका।
तर तपाईँ छ नि भनेको कुराहरू चाहिँ पुरा गर्ने व्यक्तित्व हुँदो रहेछ क्या, पुरा गर्न नसक्ने। लगाम लाउन सक्नु भएन बोलीमा।
सुन्नु न, सुन्नु त, लगाम त सुन्नु न, त सुन्नु न त, यो धरती त अहिलेसम्म रोकेका छौँ, भोलिको दिनसम्ममा एसपीपी पास गर्ने बित्तिकै त यो धरती हाम्रो, सुन्नु न, यो धरती हाम्रो हुँदैन।
तपाईँले अस्ति भन्नुभयो होइन, यो धरतीमै बस्दिनँ म, होइन तपाईँ धरतीमै हुनुहुन्छ सर। अनि तपाईँले भन्नुभयो बालेन शाहले जित्यो भने यो धरतीमा बस्दिनँ भन्नुभयो तपाईँले, होइन र?
एसपीपी पास गर्ने बित्तिकै, एसपीपी पास गर्ने बित्तिकै यो धरती हाम्रो रहँदैन।
तपाईँले बोल्नेको टुङ्गो लाउनुहोस् सर एकचोटि। रवि सर, तपाईँले बोल्नेको टुङ्गो लाउनुहोस् होइन, भन्नु त यो धरतीमै रहँदैन भन्नुभयो होइन बालेन शाहले जित्यो भने।
सुन्नु न यता, सुन्नु न, त्यो अब तपाईँको एआईबाट बनाउँछन् भिडियो, कहिले केपी बाला काँधमा हालेर कुदेको देखाउँछन्, कहिले हस्पिटलमा लगेको देखाउँछन्, कहिले रवि लामी रवि चुडाललाई गु खुवाउँदै गरेको देखाउँछन्। अनि सुन्नु न, सुन्नु, त्यो एआईलाई गएर सोध्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, यता सुन्नु न, त्यो एआईबाट सुन्नु, त्यो एआईलाई सोध्नु कसले बनाए ती भिडियोहरू।
तपाईँले भन्नुभयो भने गु खान्छु, बालेनको गु खान्छु भन्नुभयो होइन, खोइ त बालेन शाहले जितिसक्यो, गु खानु पर्छ तपाईँले, गु खानु होइन सर, गु खानु के पहिला तपाईँले भन्नुभयो होइन त्यो गु खान्छु भन्नुभयो होइन,
सुन्नु न, कहाँ भनेको छु मैले रवि लामी छानेले हिजो तपाईँको 100 जना मान्छे म 100 दिनमा ल्याउँछु भनेर भन्थ्यो नि त, त उसलाई गु खुवाउनु न, तपाईँ किन खुवाउनुहुन्न त?
उसले खान्छु भनेकै छैन, तपाईँले त भन्नुभयो म खान्छु।
सुन्नु न यता, उसले के भनेको छ, उसका शब्द सुन्नु न तपाईँ। 100 दिनभित्रमा सबै नेपाली विदेशीमा रहेका नेपाली नेपाल ल्याउँछु भनेर त्यसलाई गु खुवाउनु न गर। तिनलाई पो खुवाउने हो त गृहमन्त्रीलाई। म त एउटा नागरिक हो त, तपाईँ मलाई के गु खुवाउन आउनुभएको त?
नागरिकले जे पाए त्यही भन्नु मिल्छ?
नागरिकले हिजो जे पाए त्यही गर्न त राष्ट्रिय झन्डा ओढेर किन सिंहदरबार आगो लगाए, किन बालुवाटार आगो लगाए, किन संसद भवन आगो लगाए, किन बालुवाटार आगो लगाए, किन?
त्यसो गम्भीर आरोप लगाउनु है सर। आरोप कसले जलायो तपाईँलाई थाहा छ?
8800 वटा भिडियो हामीसँग छन्।
त्यो त बिबिसीले न्युज निकालिसकेको छ, तपाईँ भन्नुहुन्छ बिबिसीले के निकाल्यो त्यो न्युज?
र त्यो सिंहदरबार, सुन्नु न, एकछिन सुन्नु न, सुन्नु न, सिंहदरबार वरिपरि 200 मिटरसम्म को आयो र को गयो भन्ने ती सीसीटीभी फुटेज पनि हामीसँग छन्।
छन्, देखाउनुहोस् न त त्यसो भए सिंहदरबार जलाउने को देखाउनुहोस्, प्रमाण देखाउनुहोस्, अनि भिडियो देखाउनु न त।
कसले के बोल्यो, कुन मान्छेले गुलेलीले हान्यो, त्यो त तपाईँहरू मिडियाले देखाइसकेको छ त। हामीले त्यो भिडियो हटाएको छ, हामीले सेभ गरेर राखेको छ त।
कसले हटायो?
अनि सुन्नु न, सुन्नु न, तपाईँहरू नै कुद्नु हुँदैछ त, ओए ओली तेरो देश सिद्ध्याए भन्दै तपाईँहरू खिच्नु हुँदै थियो, अरूले बोल्दै थिए।
हामीले देखाउन नपाए कसले हटायो, कसले हाल्यो?
ओलीको मात्रै त देश थिएन नि त यो। नेपाली झन्डा ओढेर यो देशलाई आगो लगाउने अपराधी लुसिफर आतंकवादीहरूलाई म एउटा नागरिक भएर सम्मान दिनुपर्ने मैले? गु त यिनले ट्रम्पको खाए, गु त यिनले दलाई लामाको खाए, अब अलिकति मेरो खुवाउँछु यिनीहरूलाई म। बुझ्नुभयो नि तपाईँले?
ए तपाईँले उल्टी खुवाउने गु उनीहरूलाई।
सुन्नु न, त्यो मैले त्यही बोलेको थिएँ, मलाई उल्टो बनाएर एआईले बनाइदियो। बोलेको त मैले त्यो थियो नि त।
यो के हो यो कुरा नचपाउनु, ढाँट्नु मिल्दैन सर, नढाँट्नु, तपाईँ ढाँट्दै हुनुहुन्छ।
सुन्नु न, यो केही होइन, यो एआई को कयामत हो। सुन्नु न, सुन्नु, सुन्नु न, सुन्नु न, तपाईँहरूले मलाई जति घेरे पनि नि, म भनेको एउटा कस्तो भने जिउँदो बाघ हो, म वान म्यान आर्मी हो, कसैले सञ्चालित भएर म चलेको हुँदैन।
तपाईँ डन हो, तपाईँ डन हो, दादागिरी देखाउनु तपाईँले यहाँ
म जहिले पनि आएको छु, मेरो निर्णय बोकेर आएको छु, संविधानभित्र बसेर बोलेको छु। अनि हिजो ती हाम्रा आर्मी पुलिसका ओके टोके पुगेर बोल्ने गजेडीको हुन्,
गजेटी भन्न मिल्दैन सर।
के हुन् त ती? ड्रग्स गजेडी होइनन् तिनीहरू। तिनीहरू भनेका चाहिँ तपाईँका ती भ्याट ट्याप खाने, बिहोसमा रहने, केमिकल खानेहरू। गाँजाहरू त राजनेताहरूले खान्छन्, गाँजाहरू त हाम्रा बाबुबाजेले खान्थे, जडीबुटी हो त्यो। यिनीहरू गाँजा खाएका भए यो लेभलमा पुग्दै पुग्दैन थिए। यिनीहरू त विदेशबाट आएका केमिकलहरू, आइसहरू खाएर चाहिँ तपाईँको पुलमुनि बसेर लतालिङ्ग भएर यहाँबाट फिज निकालेर देश आगो लगाएको होइन राष्ट्रिय झन्डा उडेर। तपाईँहरूले कसरी भन्नुहुन्छ? हिजो तपाईँहरू नै खिचेर देखाउने सिंहदरबार जलाएको, बालुवाटार जलाएको, यो देश जलाएको, आज आएर तपाईँले त्यो भिडियो कहाँ छ भन्दा तपाईँसँग हुन सक्छ नि त्यो भिडियो। भोलि तपाईँले निकाल्नुपर्छ त्यो भिडियोहरू, पत्रकारले निकाल्नुपर्छ त्यो भिडियो।
तर तपाईँले पनि ढाँट्नु भएको छ क्या सर?
सुन्नु न,
तपाईँले के भन्नुहुन्छ, 24 गते नआएको भए 23 गते आउँदैन थियो भन्नुभएको थियो होइन?
सुन्नु न, सुन्नु, मैले भन्न खोजेको सुन्नु न, सुन्नु, होइन होइन, 23 र 24 सुन्नु न, 23 गते ती बच्चा कसले लगो त्यसको पनि छानबिन हुनुपर्छ।
पहिला सुरु 24 आएको अरे, अनि 23 आयो अरे, त्यही भन्नुभयो नि तपाईँहरूले। मान्छेले उल्लु बनाउनु पाइँदैन क्या सर?
सुन्नु न, उल्लु गुल्लु यहाँ कोही बन्दैन यो डिजिटलको जमानामा। सुन्नु यता, उल्लु त एआईले बनाउँदैछ हामीलाई। सुन्नु यता, मैले के भन्दैछु, ती बच्चा कसले लगो, ती 17 जना बच्चा कसले मारो, तिनले न्याय दिनको लागि सिर्फ एमाले दिने हो, यो घन्टेले दिने होइन।
एमाले दिन्छ न्याय?
मार्ने त घन्टी तोसीमा कार्की जस्ता हुन्। सुन्नु न एकछिन, होइन कसले दिन्छ त न्याय?
के एमाले न्याय दिन्छ?
अहिलेसम्म कसले दिँदै आएको छ? राणाहरूलाई लखेटेर तपाईँलाई स्कुलसम्म पुर्याउने, तपाईँका बाबुआमालाई स्कुलमा पुर्याउने यही पार्टी होइन? बाबुआमाले जन्माए बाबुआमै बिर्सिदिने, कसले जन्मायो भन्दा आकाशबाट झऱ्यो भनिदिने तपाईँ अहिले आएर।
तर तपाईँका बात यति बेला पक्राउ पर्दैछन्।
तपाईँलाई सुन्नु सुन्नु न सुन्नु, कसले कार्की आयोगले त भनेको छैन, पत्रकारले भन्दैछ।
के भन्दै हुनुहुन्छ तपाईँ? केपी शर्मा ओलीको पक्राउ होइन, कार्की आयोगको पनि यही कुरा आउँदैछ।
कार्की आयोगले भन्नु पर्यो नि त।
अब हेर्नुहोस् न,
अनि 23 गतेदेखि नै केपी ओलीलाई पक्रिने भनेर मिडिया 99% मिडिया खालि केपी ओलीलाई पक्रिने भन्दै हिँड्दै थिए। अहिले त यहीँ हुनुहुन्छ त फेरि महेश बस्नेतलाई पक्रिने भन्दै हिँड्नुभयो तपाईँहरू। खै त 4 महिना भयो पक्रिनु भएको छैन त।
अब पक्रिनु सक्यो बालेन शाह प्रधानमन्त्री हुने बित्तिकै केपी शर्मा ओली पक्राउ रे,
अब हामी त्यतातिर नजाउँ। अब घन्टेले बहुमतको सरकार ल्यायो।
साँच्चीकै हो?
सुन्नु, अब हामी केपी ओलीतिर जाने होइन, महेश बस्नेततिर जाने होइन, अब घन्टेको घन्टा ठोक्ने हो। सुन्नु, सबैभन्दा पहिला 100 दिनभित्रमा काम गरेर देखाउनु पर्यो।
ल ठोक्न सक्नुहुन्छ घन्टा?
सुन्नु न, सुन्नु न, सुन्नु, यो सरकार चाहिँ कहिले बन्ने, कहिले बन्छ त सरकार?
सक्नुहुन्छ यो सरकारलाई, अब बन्ने सरकारलाई, एकलौटी सरकार अब भन्छ। अब हेर्नु न, अब 2-4 दिनमा त टुङ्गो लाग्छ।
सुन्नु न, सुन्नु, ठिक छ, भनेको दिन बनाउला, को प्रधानमन्त्री भन्ने त्यो दिन पनि प्रधानमन्त्री भएका दिन थाहा हुन्छ।
किन रवि लामिछानेको त्यत्र मुद्दा छन् भनेर तपाईँले बन्दैन भन्नुभयो हो?
सुन्नु सुन्नु न, सुन्नु, म तपाईँलाई भन्दैछु, अब भ्रष्टाचारीलाई पक्र्न सबैभन्दा पहिला रविलाई पक्रिनुपर्छ। रवि प्रधानमन्त्री भयो भने बालेनलाई पक्र्नुपर्छ, बालेन प्रधानमन्त्री भयो भने रविलाई पक्र्नुपर्छ। यी दुइटै प्रधानमन्त्री बन्दैनन्। सुन्नु यता मेरो त, सुन्नु सुन्नु न, त्यो टिकटक र फेसबुकमा बनाउनु भयो, रियल बनाएर देखाउनु न।
साँच्चीकै बन्दैनन्? बालेन शाह त प्रधानमन्त्री बन्दैछन् त, अब सबैले भनिरहेका छन्।
सुन्नु यता, सुन्नु न, यता सुन्नु न, त्यो बोतल फेरे पनि नि त्यो रक्सी पुरानै छ क्या भित्र।
अनि चुनाव कसले जित्यो? रासोपाले जित्यो होइन?
सुन्नु यता मेरो कुरा, मैले तपाईँलाई के भन्दैछु भने सबैभन्दा पहिला अब केपी ओली कस्तो, शेरबहादुर कस्तो, काङ्ग्रेस कस्तो, एमाले कस्तो होइन, जादु गरेर होस् टुनामुना गरेर जिते नि त भोट त, हामीले त मान्नु पर्यो नि त।
ए जादु टुना मुना गरेको भनेर के भन्दै हुनुहुन्छ तपाईँ?
सुन्नु न, सुन्नु, त्यो मात्रै होइन, के के गरे त्यो समयले निकाल्छ, विज्ञहरू यसका खोजीमा लागिसकेका छन्। मैले तपाईँलाई के भन्दैछु भने अब घन्टे घरमा जाने हो, यी घन्टेले जहाँबाट चुनाव जितेका छन् सोध्ने हो प्रश्न। के सोध्ने भने अब 100 दिनभित्रमा विदेशी नागरिक हाम्रा जुन नेपालीहरू विदेशमा छन् 100 दिनभित्रमा ल्याउनु पर्यो।
के सोध्नुहुन्छ? ए
जुन फाइनेन्समा लुटिएका जनता छन् तिनलाई 100 दिनमा क्लियर गर्छु भनेको छ यिनीहरूले, भोट माग्दा त्यसरी मागेको छ।
ए
अनि हामीलाई स्वास्थ्य फ्री भनेको छ, शिक्षा फ्री भनेको छ। अब मेरी छोरीको आगो लागेका दिनदेखि अहिलेसम्म मेरो पसलै सबै खाइदिए भने मेरो छोरीको 3,97,000 उठ्यो, तपाईँको छोरीको कति उठेको होला, उताको छोरीको त्यो बिल तिर्दिनु पर्यो। अब मुखले मात्रै भनेर भएन। अहिलेसम्म नेकपा एमाले नेपाली काङ्ग्रेसलाई यो
भनेपछि बिल तिर्दियो भने तपाईँ चाहिँ घन्टी ग्याङसँग सहमति हुनुहुन्छ?
अनि हामीले हाम्रो शासकले गर्नुपर्ने काम त्यही होइन र, घन्टीसँग जानुपर्छ र ऊ त शासक हो नि त। अब शासकले राजनीति भनेको के हो त? राजनीति भनेको केलाई भन्छ त? तपाईँलाई थाहा छ यो कुरा? राष्ट्रियता केलाई भन्छ? यिनीहरूसँग त्यो तिनटै चिज छैन, त्यही भएर यिनीहरू राज गर्न आएका हुन्, नीति हामीसँग छ भनेको छ। मैले सुन्नु यता, मैले तपाईँहरूलाई के भन्दैछु भने घन्टेहरूले अब पहिला यिनीहरूले चुनाव जिते, अब भरे भोलि सबै कुरा क्लियर हुन्छ, यिनी सरकार बनाउन्, हामीलाई खुसीको कुरा हो। र यो देश सुन्नु न, भ्रष्टाचारीको अन्त्य गर्नको लागि पहिला त रविलाई हाल्नु पर्ला नि त जेलमा, फेरि समस्या त यहाँ छ।
तपाईँ खुसी त हुनुहुन्छ नि होइन? अब आउने सरकारप्रति चाहिँ रवि जेल जान्छ भने
आफै भ्रष्टाचारी छ, कुन चाहिँ भ्रष्टाचारीलाई पकड्छ घन्टे ग्याङले भन्नु त तपाईँ?
अब भ्रष्टाचार चाहिँ कसरी भए?
अब मुकुल ढकालले त एक वर्ष अगाडि नै भनिदिएको छ, त्यो कुरा अहिले लागू हुँदैछ। हामीले भनेका कुरा अहिले लागू हुँदैछन् भने बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको नालले होइन, पेनको मसी र नमस्कारले आउँछ। घन्टेको जस्तो देश जलाएर आउँदैन है। फेरि सुन्नु होला, यिनका आमा बाबुले बनाएको देश होइन, हामी पनि छौँ नि यो देशमा। फेरि एक्लै लड्छ रवि चुडालले घन्टे ग्याङसँग, लड्दै आएको पनि छ। सुन्नु यता, सुन्नु, लडिराखेको छु त, लडिराखेको छु।
सक्नुहुन्छ तपाईँ लड्न? कसरी लड्नुहुन्छ तपाईँ? सक्नु दम छ तपाईँमा?
जसरी उनीहरू लडेका छन् म त्यसरी लडेको छु, उनीहरू जसरी लडिरहेछन् म त्यसरी लडिरहेको छु, तर उनीहरूको जस्तो आगो चाहिँ लगाएको छैन नि त हामीले।
तपाईँ चाहिँ लडी बताउनु भएको छ।
फेरि आगो लाउने दिन आयो भने नि यिनीहरूका कठरामा पक्रेर नाकबाट पिप निकालिदिन्छौँ हामी। फेरि हामी त्यति ल्याकत राखेर हिँड्छौँ, हामी एउटा देशभक्त नागरिक हो हामी।
त्यस्तो दम छ तपाईँसँग?
हामीलाई चलाउने कोसिस नगर्दा हुन्छ कुनै पनि माइका लालले। सुन्नु यता, सुन्नु, गुन्डागर्दी तपाईँको रवि गर्दैछ, तपाईँको बालेन शाह गर्दैछ, आतंककारी त ती हुन्, गुन्डा ती हुन्, हामी हौ गुन्डा।
तपाईँ त गुन्डागर्दी गर्दै हुनुहुन्छ तर कसरी?
कसको बाउको के खाइदिएको छ मैले? कसले मलाई एक छाक चामल ल्याएर दिएको छ? कसका घरमा गएर चोरी? मैले भाटबडी लुटेको छु, मैले ब्याङ्क लुटेको छु, मैले सिंहदरबार जलाएको छु। अगर ती दिन आए भने यी कहाँ जान्छन् भन्ने कुरा चाहिँ प्रश्न तपाईँसँग गरेको मैले।
तर तपाईँले चाहिँ एमालेसँग चाहिँ के खानु भएको छ अरे के?
त एमालेसँग खाएको छ भने सुन्नु न, सुन्नु न, हो राम्रो कुरा हो, हो सुन्नु यता मेरो कुरा भन्छु।
तपाईँ एमाले तपाईँलाई दिएको छ अरे, त्यही भएर तपाईँ एमालेको प्रशंसा गर्दै हुनुहुन्छ होइन र? अहिलेको युवालाई तपाईँले साथ दिनुहुन्न।
अब हिजो रवि लामिछानेलाई दुईचोटि गृहमन्त्री बनाउँदा पनि रविले कति पैसा दियो भनेर सोध्ने तपाईँ नै हो। अनि मैले माटोको कुरा गर्दा हर्केले कति दियो भन्नुहुन्थ्यो तपाईँ नै हो। हिजो अनि बालेनको कुरा गर्दा बालेनले कति दियो भन्ने तपाईँ नै हो। अब अहिले तपाईँले एमालेको मान्छे नै होइन म, मैले अहिलेसम्म भोटै हालेको छैन, तपाईँले कसरी मलाई एमालेको भन्नुभयो?
तपाईँ युवा हो कि नै? युवा हो नि तपाईँ।
लोकतन्त्र सुन्नु न यता, लोक सुन्नु न, सुन्नु न।
युवा भइसकेपछि युवाकै सपोर्ट गर्नु पऱ्यो क्या सर?
अनि युवा हुँ भने मेरी आमालाई खोलामा फ्याँकिदिने, बाबुलाई जलाइदिने मैले?
तपाईँले देख्नु भएको छ त्यस्तो
तपाईँले भन्न खोजेको अनि त्यही गरेका होइन नि घन्टे ग्याङले त के गरेका हुन् त?
कसरी गरेका हुन्?
देश चलाउनेलाई पाखा बनाएका छन्, बजार कसरी चल्छ, सहर कसरी चल्छ, खोला नाला कसरी चल्छन्, मान्छेले कसरी सास फेर्छ? यी घन्टेसँग के छ भिजन? देश चलाउने भिजन छ। देश चलाएर आएका होइन नि घन्टेहरू, त्यत्रा भिडियो छैनन्, जेल विश्वमा रेकर्ड हो, जेल तोडियो अनि नाच्दै निक्ल्यो गृहमन्त्री पनि फेरि।
त्यो त तपाईँहरूले गर्नुभयो, जेल तोड्ने के गर्ने होइन, अनेक गर्नुभयो नि तपाईँहरूले त।
सुन्नु न, त्यो त त्यो सुन्नु न, सुन्नु, यस्ता कुरालाई आरोप भन्दैनौँ हामी, यस्ता कुरालाई रियल फाइटर हो हामी, हामी रियल भन्छौँ र हामीले यिनलाई गर्दन पक्रेर जेल हाल्छौँ।
आरोप चाहिँ घन्टी ग्याङलाई लगाइराख्नु भएको छ तपाईँहरूले होइन?
तपाईँहरू ढुक्क रहनु, आज नहोला भोलि, आज कति दिन अमेरिकाले यिनलाई सपोर्ट गर्ने, भोलि चाइनाले ठोक्न थाल्छ, इन्डियाले ठोक्न थाल्छ, भित्र संसदमा हर्क साम्पाङ जस्ता जान्छन्, बाहिर हामी जस्ता हुन्छौँ।
कसरी जेल हाल्न सक्नुहुन्छ? अमेरिकाले सपोर्ट कसरी गर्यो
अनि यिनीहरू कहाँ भाग्ने?
तर भ्रष्टाचार मुक्त बनाउने भनेर आएका छन् नि उनीहरू
टिकट त क्यान्सल गराएको छ। त भ्रष्टाचार मुक्त गर्नको लागि तपाईँको रवि लामिछाने किन ट्रकका ट्रक पैसा तिर्दैछ? अदालतमा गएर पहिला उसले आफू क्लियर हुनु पर्यो नि, जो चोर उसैको ठुलो चोर।
होइन? तपाईँको पैसा चाहिँ कहाँ राख्नुहुन्छ तपाईँहरूले?
त रविलाई सोध्नु न पैसा कहाँ राखेको थियो, कसरी ट्रकमा ल्याएर तिर्दैछ, कुनै ब्याङ्कै कब्जा गर्दैछ रवि लामिछाने।
तपाईँहरूले स्विस ब्याङ्क राखिरहनु भएको छैन? स्विस ब्याङ्कमा पैसा राख्ने अनि पछि
अनि अस्ति सुन्नु न, तिन हो स्विच ब्याङ्कका पैसा पनि निकालौँ, कम्बोडियाका पैसा निकालौँ, व्हाइट बडी काण्ड निकालौँ, एनसिएल काण्ड निकालौँ, यति यी काण्ड निकालौँ, एनसिएल काण्ड, यी काण्डमाथि काण्ड जुन रविले ल्याएका छन् यी त निकाल्नु पर्यो नि त रविले। अब
अब प्रधानमन्त्री हुँदैछन् बालेन शाह, अनि निकाल्छौँ त।
त उसले बालेन शाह प्रधानमन्त्री भयो भने पहिला रविलाई हाल्छ क्या उसले?
कसरी?
त भ्रष्टाचार त आफैबाट सुरु गर्ने भनेको छ नि यिनले, तपाईँले बुझ्नु भएको छैन?
प्रमाण देख्नु पर्ला नि त, प्रमाण हुनु पर्ला।
त अरूको चाहिँ प्रमाण के दिने रवि लामिछानेले?
अब ल्याउँदैछ नि त प्रमाण।
त उसको प्रमाण छैन भने अरूको के छ प्रमाण?
तपाईँहरूको एक एक प्रमाण ल्याउँदैछन् रविले। अब
त पहिला उसको प्रमाण ल्याउनु पर्यो नि त। पहिला रवि लामिछाने कति ठाउँमा मुद्दा छ रवि लामिछानेलाई लास्टमा
तपाईँहरू चाहिँ हजारवटा गल्ती गर्नुहुन्छ, एउटा गल्तीलाई चाहिँ तपाईँहरूले यो गलत हो, यसले गलत गरेको भन्नुहुन्छ होइन?
सुन्नु, अब म भन्छु तपाईँहरूलाई, ल तपाईँले सोध्ने प्रश्न सोधियो नि होइन, सक्यो होइन, अब मलाई बोल्न दिनु। पहिला रविलाई मुद्दा लगाइयो, त्यहाँबाट रविलाई फटा बनाइयो, त्यहाँबाट रविलाई चाहिँ हस्ताक्षरको काम गराइयो। जुन दिन हस्ताक्षर भयो त्यही दिन मैले बोलेको छ देश सिद्धियो, राष्ट्रमा सिद्धियो भनेर भनेको छु। सुन्नु यता, त्यो हस्ताक्षरको कयामत अहिले देखिएको छ चुनावमा। सुन्नु यता, र रविलाई के गराइयो? हस्ताक्षर सङ्कलन पनि गराइयो र रविलाई लगेर जेलमा हालियो, अनि देश आगो लगाइयो, अनि फेरि रविलाई जेलमा हालियो। अनि रविलाई गएर जेलमा के भन्नु त्यो शक्तिले, यो जिम्मा तेरो हो सबै, त भनिहाल बालेन प्रधानमन्त्री हो भने। उताबाट कुलमानलाई अपहरण गरेर ल्याए, बालेनै प्रधानमन्त्री हो बनाइदिए। अब बालेन अहिले टिकटक र फेसबुकमा प्रधानमन्त्री छन् त होइन, तपाईँहरूले भने अनुसार त प्रधानमन्त्री त भइसकेको छैन, शपथ त खाएको छैन। अनि रवि लामिछाने र कुलमानलाई ट्र्यापमा पारे। अब यिनले यी शक्तिले के गर्छन् भने उनीहरूको काम गरेन भने तपाईँको बालेन पनि गायब हुन्छ, तपाईँको रवि लामिछाने पनि गायब हुन्छ। त्यो शक्तिले त्यो काम गर्छ।